एक दिन एउटा सहरको सबैभन्दा धनी व्यापारी बाटोमा हिँड्दै गर्दा उसले एक अजीब भिखारीलाई देख्छ र त्यो व्यापारी सिधै त्यो भिखारीको नजिक गएर त्यस भिखारीलाई सोध्छ, तिमी हेर्दा एकदमै जवान र हट्टाकट्टा छौ, काम गर्न छोडेर किन यहाँ भिख माग्न बसेको? भिखारीले जवाब दिन्छ, मैले धेरै ठाउँमा काम खोजेँ, काम गरेँ, कसैले मलाई काम दिएनन्, काम दिए पनि कतिले निकालिदिए, तलब दिएनन्, अन्ततः म हार खाएर यहाँ भिख माग्न बसेको हो। भिखारीको कुरा सुनेर व्यापारीले भन्छ, मसँग एउटा काम छ, तिमीलाई साँच्चै काम गर्न मन छ र काम गर्न चाहन्छौ भने त्यो काम म तिमीलाई दिन सक्छु, ल भन के गर्छौ भन्दा भिखारीले भन्छ, तपाईँले त्यो काम मलाई दिनुभयो भने तपाईँ त मेरो लागि भगवान नै साबित हुनुहुन्छ, भन्नुहोस् मैले के गर्नु पर्यो? व्यापारीले भन्छ, म तिमीलाई काम होइन, म तिमीलाई पार्टनर बनाउन चाहन्छु। भिखारीले यो कुरा सुनेर गदगद भएर, हजुर त साक्षात भगवान हुनुहुन्छ, भन्नुहोस् म जे गर्न पनि तयार छु, यो संसारमा मलाई कसैले काम दिएनन्, हजुरले त पार्टनर बनाउने कुरा गर्नुभयो, धन्य हुनुहुन्छ तपाईँ भन्दै तारिफ गर्न लाग्यो। र व्यापारीले भन्यो, यो सहरबाट अलि टाढा त्यहाँ मेरो एउटा गाउँ छ, गाउँमा एउटा पुरानो घर छ, घरमा कोही पनि बस्दैनन् र त्यो घरमा पहिला पहिला माटोको भाँडा बनाइन्थ्यो, अहिले कोही नभएर त्यो उद्योग पनि बन्द छ। बस तिमीले के गर भने त्यो उद्योग फेरि सञ्चालन गर र फेरि माटोको भाँडाहरू बनाएर यहाँ यो सहरमा ल्याएर बेच र त्यो बेचिसकेपछि नाफा भएको पैसाको मलाई केवल 25% मात्र देऊ, बाँकी बचेको पैसा सबै तिम्रो। यति कुरा सुनेपछि भिखारी रुँदै त्यो व्यापारीको खुट्टा छोएर भन्न थाल्यो, प्रभु म एकदमै मेहनत गर्छु, धेरै काम गर्छु, बस मलाई विश्वास गर्नु, मलाई त्यो काम दिनु भन्दै रुँदै व्यापारीलाई ढोग्न थाल्यो। ल त्यसो भए भोलि बिहान ठिक 10 बजे म यही ठाउँमा आउँछु, तिमी र म त्यसपछि त्यो गाउँमा जाउँला र तिमीलाई सबै कुरा त्यहाँ गएर देखाउनेछु र चाबी पनि दिनेछु भनेर व्यापारी घर गयो। व्यापारी घर गएपछि भोलि बिहान ठिक 10 बजे आयो र भिखारी र व्यापारी दुवै गाउँतिर गए। गाउँमा पुगेर व्यापारीले सबै कुरा देखायो, यो यो गर, यसरी गर भनेर सबै कुरा अहर्यायो र त्यस उद्योगको चाबी दियो। र व्यापारीले भन्यो, ल मैले तिमीलाई पुरा विश्वास गरेँ, काम दिएँ, तिमी धेरै पैसा कमाऊ र मलाई पनि मेरो 25% समयमा नै बुझाऊ, ल आजको ठिक एक महिनापछि म मेरो हिस्सा लिन आउँछु है त भनेर व्यापारी त्यहाँबाट गयो। व्यापारी त्यहाँबाट गइसकेपछि भिखारीले पनि खुब मेहनतले काम गर्न थाल्यो। दिनभरि माटोको भाँडाहरू बनाउँथ्यो, बेलुका भएपछि सहरमा लगेर बेच्थ्यो, फेरि भोलिपल्ट दिनभरि माटोको भाँडा बनाउँथ्यो र बेलुका भएपछि सहरमा लगेर बेच्थ्यो। यसरी गर्दा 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 उसले टन्न पैसा कमायो। त्यो भिखारीले उसको जीवनभरि यति धेरै पैसा कमाएको थिएन। आज चाहिँ महिनाको अन्तिम दिन थियो। भोलि व्यापारी आफ्नो भागको 25% हिस्सा लिन आउनेछ। अब त्यस भिखारीको मनमा अनेक विचारहरू खेल्न थाल्यो। उसलाई रातभरि निन्द्रा लागेन। त्यस व्यापारीलाई एक पैसा पनि दिन मन गरेन। यस्तै कुरा सोच्दा सोच्दै रात बित्यो र भोलि बिहान ठिक 10 बजे व्यापारी आइपुग्यो र व्यापारीले त्यस भिखारीलाई भन्यो, ल अब तिमी पनि एक व्यापारी भयौ, ल मेरो भागको नाफाको 25% हिस्सा मलाई देऊ, मलाई आज अलि समय छैन, म निक्लिहाल्छु, कति नाफा भयो त्यसको 25% हिस्सा छुट्याइहाल त भन्दा भिखारी भन्छ, हजुर मालिक नाफा त एक रुपियाँ पनि भएन, यो बिग्रियो, यो बनाई, यसमा खर्च लाग्यो, यसमा खर्च लाग्यो, योमा खर्च लाग्यो, यो यो गरेँ, यो यो कुरामा खर्च लाग्यो भनेर खर्चै खर्चको मात्र लिस्ट देखायो र एकदमै घाटा लाग्यो, यो पालि त भएन, म अर्को पालि पक्कै तपाईँलाई नाफा गराएर तपाईँको 25% हिस्सा पक्का दिनेछु भन्ने बाचा गर्यो। व्यापारीलाई थाहा थियो कि नाफा पक्कै भएको छ भनेर र व्यापारी भन्छ, यो पेसामा कहिल्यै घाटा भएको छैन र हुँदैन पनि, मैले तिमीलाई देखेको छु, जहिले सामान बेचेर पैसा लिएर गएको, पक्कै नाफा भएको छ, तिमी किन झुट बोल्छौ भन्दा भिखारी भन्छ, हजुरले त मलाई केवल अवसर मात्र दिनुभयो, दिन रात काम गर्ने त म हो, मेहनत गर्ने म, नखाई नखाई नसुती नसुती काम गर्ने म, अनि तपाईँलाई म 25% कसरी दिन सक्छु? यो सबै नाफामा मेरो मात्र हक लाग्छ, यो तपाईँको उद्योग त त्यसै पनि बन्द थियो, मैले त यसको सदुपयोग गरिदिएँ, बदलामा मैले तपाईँको घर पनि त रेखदेख गरेको छु, म तपाईँलाई एक रुपियाँ दिन सक्दिनँ भनेर त्यस भिखारीले भन्छ। अब कुरा आउँछ, यदि तपाईँ हरेक व्यक्ति जसले यो भिडियो हेरिरहनु भएको छ नि, तपाईँ यदि त्यो व्यापारी हुनुभएको भए के गर्नुहुन्थ्यो त त्यो भिखारीलाई भन्नुहोस् त ल? त्यो भिखारीलाई कुट्नुहुन्थ्यो, कामबाट निकालिदिनुहुन्थ्यो, के गर्नुहुन्थ्यो भन्नुहोस् त? अब एउटा सत्य कुरा कान खोलेर सुन्नुहोस्, तपाईँले पनि यो भिखारीले जस्तै दिनदिनै हरकत गर्नुभएको छ। कसरी? सुन्नुहोस् है, म बताउँछु तपाईँलाई। यो कहानीको व्यापारी भनेको हाम्रो भगवान हो।
र त्यो भिखारी भनेको तपाईँ म हो। भगवानले हामीलाई सिङ्गो जीवन दिनुभयो, अवसर दिनुभयो, खोइ त त्यो भगवानलाई सम्झनु भएको, खोइ त त्यो 25% हिस्सा भगवानलाई बुझाउनु भएको? दिनदिनै काम गर्नुहुन्छ, पैसा कमाउनुहुन्छ, अस्तव्यस्त हुनुहुन्छ, भोज भतेर पार्टी गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ। जब भगवानलाई केही कुरा दिनु छ, दान धर्म गर्ने कुरा जब आउँछ नि, तपाईँ पछि हट्नुहुन्छ। सानो दानले हजारौँको भोको पेट भरिन सक्छ। सानो दानले कसैले राम्रो शिक्षा हासिल गर्न सक्छन्। सानो दानले कसैको गाँस बाँस कपास रहन सक्छ। सानो दानले कसैको जीवन बाँच्न सक्छ। त्यही भएर तपाईँको कमाइको सानो हिस्सा रकमले सेवा गर्नुहोस्, धर्म गर्नुहोस्, पुण्य गर्नुहोस्, दान गर्नुहोस्। त्यत्रो सिङ्गो जीवन हामीलाई हाम्रो भगवान्ले दिनुभएको छ भने यसको बदलामा भगवान्लाई सम्झेर केही सहयोग, दान धर्म अवश्य गर्नुहोला। नत्र भने तपाईँ र त्यो भिखारीमा फरक के रह्यो त? हो, यही कुरा मैले तपाईँलाई बुझाउन चाहिएको। यो भिडियोको सारांश पनि यही हो है। म यति भन्न चाहन्छु र आजैबाट अहिलेबाट तपाईँले पनि आफ्नो त्यस व्यापारीलाई, आफ्नो भगवान्लाई छोटो सानो हिस्सा आजैबाट छुट्याउने प्रयास गर्नुहोला। कमेन्ट गर्नुहोला है त। जय श्री राम।